हेलो नमस्ते सबैलाई स्वागत छ मेरो आज नयाँ दिन नयाँ ब्लगमा। आज चाहिँ म आइसकेको छु बाँकेमा रहेको हाम्रो गाभर भ्याली सामुदायिक होमस्टे घर नम्बर 1मा, अब जहाँ कृष्ण चौधरी सरको जुन यो रहेको छ। अहिले चाहिँ हामी भित्र पसिसकेका छौँ। आज यो ठाउँमा तपाईँहरूले म टुर गराउने छु। यो ठाउँमा के के कस्तो छ भने यो गाभर भ्यालीको हाम्रो कृष्ण सरको यो चाहिँ होमस्टेमा तपाईँहरू पक्कै पनि हामीसँगै रहनुहोला। आजको यो चाहिँ भिडियो तपाईँहरूको लागि विशेष गरेर यहाँ एकदमै पौराणिक चिजहरू, एकदमै विशेष गरेर थारू कलावस्तु र थारू चिज, थारूहरूको समुदायमा युज हुने हरेक चिजको ऊ गरेर एकदमै प्राकृतिक टाइपको एकदम ठरवाटी घर र त्यस्तै खालको डिजाइनमा नयाँ आधुनिक पारामा यो सबै बनाएको छ। म यो हजुरहरूलाई देखाउने छु एक एक गरेर। तपाईँ देखिराख्नु भएको छ। उतातिर हेर्नुहोस्, यो मूर्तिदेखि लिएर यो पहिलाको चाहिँ तपाईँको यो हेर्नुहोस् न कस्तो राम्रो छ यो। पहिला जमानामा हाम्रो यो हेर्नुहोस्, यो बडी बिल्डिङ यसरी बनाउँथ्यो, गदा समातेर यस्तो छ। र ल यो तपाईँ यो हेर्न सक्नुहुन्छ, यत्रो ठुलो यो घोरुवा, चिलिमवाला घोरुवा भन्छ यसलाई होइन। यस्तै गरेर यिनीहरू छ, यहाँभित्र छ। म अझै पनि देखाइरहेको छु यो सबै हजुरलाई। के छ अभिषेक भाइ, माछा छन्? माछा ल खै त यार। ओहो ल हेर्नुहोस्, यत्रो ठुलो माछा, लोकल माछा।
भर्खरै भित्रै गयो बित्तिकै।
ओ आजको भ्लग सानो भए पनि स्पेसल हुनेछ। यो चाहिँ यहाँ भ्लग अलग्गै टुर गराउनु छ तपाईँहरूलाई। हामीसँग सुरज सर पनि हुनुहुन्छ। हाम्रो चाहिँ एउटा विशेष एउटा एकदम काहोगिल प्रोजेक्टको लागि चाहिँ हामी आएका छौँ यहाँ। र चाहिँ यो भ्लग अलग्गै हुन्छ। म यतातिर पनि देखाएँ, एकदम ठाउँभित्र छ। हामी भित्र आइसकेका छौँ। अहिले बाहिरबाट आउने दृश्य पनि देखाउने छु म। हेर्नुहोस्, be positive, dream big, work hard, stay humble, keep smiling. Okay. हो यसलाई हेर्नुहोस्, काठमा बनाएको यो सबै काठको सानसानो बुटकाहरूमा। यो हेर्नुहोस्, यिनीहरूको नाम चाहिँ अब के हो कसो हो थाहा भएन, तर काठको उसमा एकदमै चित्र कोरेको छ, एकदम हस्तकला हो यो। यो चाहिँ कोन्टी हो बस्ने। हामी बसेको कोठा चाहिँ यो हो, एकदमै राम्रो छ। हामी यता बसेका थियौँ। अभिषेक भाइ आउँदैछन्। अब चाहिँ हामी अगाडि लाग्दैछौँ, अलिक थोरै माथि जानु पऱ्यो। म चाहिँ भित्र आइसकेपछि चाहिँ यो भ्लग बनाइरहेको छु, नत्र भित्र पस्ने बेला होइन कि। यो चाहिँ हेर्नुहोस् ल, यहाँको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, काठले हरेक चिज, यो मरुवा सानोदेखि लिएर यस्तो काठलाई युज गरेर हेर्नु त जरा, त्यसपछि यस्तो नेचुरल घर। ल हेर्नुहोस्, यता पनि छ बस्ने ठाउँ। यो दामी छ क्या ठाउँमा क्या। ल हेर्नुहोस्, यता सबै मजा आइरहेछ। त्यहाँ कस्तो खतरा खतरा चिज छ क्या यो ठाउँमा। गाभर भ्याली होमस्टे, घर नम्बर 1, नम्बर 1। यहाँ चाहिँ सबै हेर्नुहोस् ल, थारू चित्रकला यस्तो यो भित्तामा बनाएको पौराणिक तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ फुल राखेको सबै छ राम्रो। तपाईँहरूलाई यहाँ हेर्नुहोस् कस्तो दामीले मकै घर भयो। अनि यो तपाईँको यो बखारी, दिलिया सबै थोक छ यहाँ। प्रत्येक भित्तामा चाहिँ थारू चिन्ह भएको छ। यहाँ हजुरहरूलाई मकै झुन्ड्याएको पनि देखाएँ मैले। ल हेर्नुहोस्, यता पनि छ, यतातिर देख्न सक्नुहुन्छ। ए मकै कस्तो मजाले, ल ल हेर्नुहोस् है, यस्तो दामी। ल खप्रा, पुरै पुरानो खप्राको घर। आहा, तमने एक रहे उलेटी भाइ अपनी क्या ये घर रहा हो। जिप्सी सवारी जिप्सी पनि रहेछ है, जङ्गल सफारी जिप्सी। ल यता छ, हामी चाहिँ निस्किन लाग्छौँ, गेटतिर निस्किन लाग्छौँ। यसो के छ यतातिर पसल ससल के, यहाँ अर्को छ, यता पनि छ नि, कोही कोही छ, सबै होमस्टे मात्रै छ सब आफ्नो आफ्नो। ए हे छेग्री भेरी बाख्राबाट यार।
अनि त्यहाँ पनि छ कि।
ए ल यस्तो रहेछ है साथीहरू, तपाईँहरू पनि आउनु भएको छैन भने पक्कै पनि हेर्नुहोस्। यहाँ के लेखेछ, गाभर भ्याली सामुदायिक होमस्टे घर नम्बर 1, प्राकृतिक संस्कृति र कृषिमा आधारित गाभर भ्याली सामुदायिक होमस्टे घर, गाभर भ्याली सामुदायिक जिन बैंक। ल हेर्नुहोस् मेन गेट यहाँ, हामी चाहिँ भित्र पसेर चाहिँ यो ब्लग चाहिँ बनाएको हो। ल गाभर भ्याली सामुदायिक होमस्टे घर नम्बर 2 मा हाम्रो जाइटी। यहाँ पसल बा, कुछ सामान किन्नु पर्यो हामीले यहाँ। ल हेर्नुहोस् ल, खपरा त यार आजकल कहाँ मिली यार खपरा यार। गाइज झुला झुल्न मन लागिरहेको आइजिबी यहाँ गाभर भ्याली सामुदायिक होमस्टे में घर नम्बर 1। यहाँ स्वच्छ एकदम नेचुरल वातावरण, हरा भरा पूरा पुरान पुरान चीज देखे मिली यहाँ। मजा आइगयो।
हुन्छ हुन्छ, ठुलोवाला ल्याउनु एउटा।
तेल पेर्न कोल
एउटै त होला नि,
एउटा चिज देखाउँछु तपाईँहरूलाई म होइन, यस्तो हेर्नुहोस् ल,
अलिक ठुलोवाला ल्याउनु।
ल हेर्नुहोस् यो के हो।
यो कलरफुलवाला, कलरफुलवाला।
महाराज का करते अपने? हे रे भगवान हो, सब कोठा हेलबाट यार। Saved nature, culture and agriculture. A original ढेकी एउटा भाका जाओस् ल,
रुक्नु है, एकछिन एकैछिन सफा गर्नु।
काम गर्दै गाउने नि, गर्दै गर्दै।
घुम्दा घुम्दै पहाडमा गएकाले, पहाडमा गएकाले घाँटी चिर्यो नेपाली भाकाले नरौ मायालु।
पहाडमा गएकाले, पहाडमा गएकाले घाँटी चिर्यो नेपाली भाकाले नरौ मायालु।
घाटे चिर्यो माने नरौ मायालु।
हस्त धन्यवाद।
यो हारा हो, ठुलो हारा है।
ठुलो हारा। यताबाट हेर्नुहुन्छ भने हेर्नु, ऊ यसरी आएर यहाँबाट हेर्नुहुन्छ भने मजाले घर देखिरहन्छ। हेर्नु, बारुलो भन्छ पहाडीमा, अडियाल।
गाइज, हाम्रो सुटको लुक हो यो पनि। अब चाहिँ अर्को टेक लिन जान लाग्छौँ हामी। मेरो अलिकति अझै टेक छ। हामी लगभग लगभग 50% चाहिँ सुटिङ गरिसकेका छौँ। तपाईँहरूलाई अब यो सुटिङको केही क्लिप, सानो क्लिप्समा देखाउनु।
छुट्टी सर, छुट्टी, स्माइल। छैन हल्का मुस्कान देवी न नहीं, हल्का मुस्कान देवी लगी। तुलसीलाई थालसम्म थाल र उसँग त्यो वाला सुको उठिन्छ, हामी चाहिँ गलल्ल अलिकति होइन, फ्यामिली टाइपको। आउनु। Camera roll and action.
ले खाइ दमाद का करिया, लड़कन के खुसी मुहार के खुसी हो।
ठिक भए।
का करी, मन पर आदर लिए आप का करी, लड़कन के आजकल मन पड़े आप स्वीकारे पर बढ़िया से खैरी।
खै त कुरा गरे हाँस्या खै त।
ओके गाइस, 2 दिनको गाभर भ्याली बसाइपछि आज चाहिँ हाम्रो यो अन्तिम दिन सुट थियो। सुट पनि सकेछ। अहिले चाहिँ हाम्रो अब प्याकअप भइसक्यो। यो आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिनुहुन्छ र अर्को भ्लगमा फेरि पनि भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्ते, बाई।